साथीहरु, आज हामीले अत्यन्त प्रभावशाली मोहनी मन्त्र लिएर आएका छौँ। यो मोहनी मन्त्र कसैको जीवन बिगार्नको लागि, कसैको जीवनलाई नराम्रो गर्नको लागि हामीले लिएका होइनौँ। हामीले कसैको जीवनमा परेका समस्याहरू समाधान गर्नको लागि यो मोहनी मन्त्र तपाईहरुको माझ लिएर आएका छौँ। साथीहरु, कसैको जीवन साथीसँग सम्बन्ध नराम्रो हुँदै गएको छ, कसैको आफ्नो आफन्तहरूसँग सम्बन्ध नराम्रो हुँदै गएको छ, कसैको मित्रहरूसँग सम्बन्ध नराम्रो हुँदै गएको छ। यस कारणले गर्दा ती सम्बन्धहरूलाई फेरि पुनर्जागृत गर्नको लागि अथवा फेरि पुनः पहिलेकै अवस्थामा लिनको लागि के गर्ने त भनेर हामीले त्यसको लागि यो मोहनी मन्त्रबाट तपाईहरुलाई समाधान दिन खोजेका मात्रै हौँ। यो मोहनी मन्त्र तपाईहरुले प्रयोग गर्दाखेरि सबैले सबै मोहनी मन्त्रहरू तपाईहरुलाई लागू नहुन सक्छ, तर यो अत्यन्त प्रभावशाली मोहनी मन्त्र, सिद्ध मन्त्र हो र तपाईले यसलाई एकदम विश्वासका साथ, धैर्यका साथ तपाईले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अत्यन्त विश्वास, धैर्यताका साथ तपाईले यो मन्त्रलाई प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाई कुनै स्वार्थविहीन तरिकाले तपाईले साँच्चैकै जीवनमा तपाईलाई समस्या परेको छ, आफ्नो जीवन सङ्गिनीसँग, जीवन साथीसँग, आफन्तसँग, मित्रहरूसँग तपाईको सम्बन्ध बिछोड हुँदै गएको छ र त्यसलाई पुनर्ताजगी बनाउन चाहनुहुन्छ भने तपाईले साँच्चैकै हृदयदेखि विश्वासका साथ तपाईले यसलाई प्रयोग गर्नुभयो भने यो मन्त्र तपाईको लाग्दछ। तपाईलाई हामीले भनेका छौँ, कतिपयलाई यो नलाग्न सक्छ र यो मन्त्र तपाईहरुले गलत स्वार्थको लागि तपाईले प्रयोग गर्नुभयो भने यो मन्त्रले काम गर्दैन। यदि काम गरिहाल्यो भने पनि त्यसले तपाईलाई भविष्यमा लामो समयसम्म राम्रो सम्बन्ध दिँदैन, तपाईलाई नराम्रो नै गराउनेछ। त्यसले गर्दाखेरि तपाईले यो मन्त्र चामुण्डा देवीको मन्त्र अत्यन्त शक्तिशाली मन्त्र हो। त्यसले गर्दाखेरि सही तरिकाले तपाईले प्रयोग गर्नुहोस्। तपाईको हितको लागि, तपाई आफ्नो जीवनको लागि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र तपाईले ब्रह्म मुहूर्तमा तपाईले बिहानको 4 बजेदेखि 6 बजेभित्र तपाईले कुनै खुल्ला ठाउँ, कुनै रुखमुनि या आफ्नो पूजा कोठामा तपाईले गर्न सक्नुहुन्छ। र यो मन्त्र जप गर्दाखेरि तपाईले जो व्यक्ति तपाईले चाहनुभएको त्यो व्यक्तिको फोटो तपाईले हातमा लिएर तपाईले मन्त्र जप गर्नुपर्ने हुन्छ। तपाईले एकचोटिमा तपाईले 21 चोटि यो जप गर्नुभयो भने तपाईको यो मन्त्रले प्रभाव देखाउनेछ। यदि तपाईले त्यो एक पटकमा प्रभाव देखाएन भने अर्कोचोटि या अर्कोचोटि प्रयोग गर्नुभयो भने तपाईले यसको रिजल्ट देखाइ जानेछ। किन भन्दाखेरि कुनै पनि मन्त्र, कुनै पनि चिज एकैचोटि पनि कतिपय अवस्थामा लाग्दैन। किन भन्दा त्यहाँभित्र विभिन्न फ्याक्टरहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईले साँच्चीकै ती फ्याक्टरहरूलाई पछि पार्नको लागि तपाईले यसलाई निरन्तर बार बार प्रयोग पनि गर्न सक्नुहुन्छ। तर एकदमै स्वस्थ हृदयका साथ तपाईले विश्वासका साथ तपाईले यो मन्त्र प्रयोग गर्नुपर्ने हुन्छ। र साथीहरू, मैले तपाईहरुलाई अब मन्त्र उच्चारण गर्नेछु। तपाईहरुले राम्रोसँग सुन्नुहोस्। मन्त्र यस प्रकार छ। ओम याङ क्लिङ, ओम याङ क्लिङ, ओम याङ क्लिङ। तपाईले बुझ्नु भएन भने फेरि एकचोटि सुन्नुहोस्। ओम याङ क्लिङ, ओम याङ क्लिङ, ओम याङ क्लिङ। एकचोटिमा 21 पटक तपाईले जप गर्नुहोस्, त्योभन्दा धेरै नगर्नुहोस्। तपाईको यो मन्त्रले काम गर्नेछ। र यो विशेष गरी यो मन्त्र किन पनि प्रभावशाली छ भने यो चामुण्डा देवीको मन्त्र भयो, त्यसमाथि फेरि जुन जुन मन्त्रमा याङ र क्लिङ जोडेर आउँछ त्यो मन्त्रहरू अत्यन्त प्रभावशाली हुन्छ। तपाईले यो मन्त्रलाई सही तरिकाले विश्वासका साथ, धैर्यताका साथ, उत्साहका साथ प्रयोग गर्नुहोस्। आफ्नो स्वार्थको लागि प्रयोग नगर्नुहोस्, सबैको हितको लागि यो मन्त्र प्रयोग गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।